स्वागत छ साथीहरू, आयोग जानकारी सबैको हितकारीमा। आजको यो श्रृङ्खलामा हामी अनुसन्धान सहायक सूचकको परीक्षा मिति तोकिएको, सार्वजनिक गरिएको बारेमा कुरा गर्नेछौँ। धेरै लामो समयको अन्तरालपछि, पर्खाइपछि चाहिँ क्यान्सल भएको, पोस्टपोन भएको, सारिएको परीक्षाको मिति सार्वजनिक गरिएको छ अनुसन्धान विभागबाट। सो आजको श्रृङ्खलामा हामी चाहिँ सूचित गरिएको सहायक सूचक पदको लिखित परीक्षाको मिति हेर्नेछौँ, त्यस सम्बन्धी जानकारी हासिल गर्नेछौँ। सो त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग अवश्य जोडिनुहोला। तपाईँले यस च्यानलमा चाहिँ शिक्षा सम्बन्धी कुराहरू पाउनुहुन्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। सो ढिला नगरी लाग्छ आजको यो श्रृङ्खलातर्फ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो सूचनाको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, लोकसेवा आयोगबाट सञ्चालन हुने सहायक सूचक पदको लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना प्रकाशित मिति 2077 पौष 2 गते भनेको छ। सो यहाँनिर चाहिँ केही कुराहरू तपाईँलाई सूचित गरिएको छ, जसमा राष्ट्रिय अनुसन्धान विभाग र अन्तर्गतका कार्यालयमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पद 232मा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा प्रणालीद्वारा पदपूर्तिका लागि यस विभागबाट मिति 2076 पौष 18 गते प्रकाशित विज्ञापन अनुसार तोकिएको लिखित परीक्षा कोभिड-19 सङ्क्रमणको कारण स्थगित भएकोमा उक्त पदको लिखित परीक्षा कार्यक्रम तपसिल बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै परीक्षा कार्यक्रम सम्बन्धी जानकारी लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np मा समेत उपलब्ध छ भनेको छ। सो तपाईँले लोकसेवा आयोगको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ र मैले तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ विज्ञापन नम्बर यहाँनिर खुलाएको छ र किसिम खुला तथा समावेशी भनेको छ र पद सेवा समूह र उपसमूह तथा तहमा चाहिँ सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको रहेको छ भने प्रथम पत्र चाहिँ 2077 माघ 10 गते बिहानको 11 बजे जम्मा 1 घन्टाको हुनेछ भने द्वितीय पत्र 2077 माघ 10 गते दिनको 1 बजे 2.5 घन्टाको हुनेछ। एकै दिन चाहिँ प्रथम पत्र र द्वितीय पत्रको जाँच हुने भएको छ र उम्मेदवार सङ्ख्या जम्मा 39,360 जना रहेको छ भने परीक्षा केन्द्र चाहिँ परीक्षा सञ्चालन लोकसेवा आयोगको कार्यालयले तोके बमोजिम हुनेछ भनेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ लिखित परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगका कार्यालयहरू, जसमा चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालयको नाम यहाँनिर दिएको छ र रोल नम्बरको जुन फ्र्याक्सन रहेको छ यहाँनिर दिएको छ, जसमा धनकुटा कार्यालयमा चाहिँ रोल नम्बर 10,001 देखि 13,560 सम्म रहेको छ। जलेश्वर कार्यालयमा 20,001 देखि 26,901 सम्म रहेको छ। यसैगरी हेटौडा कार्यालयमा 30,001 देखि 34,313 सम्म रहेको छ भने यसैगरी काठमाडौँ कार्यालयमा 80,001 देखि 90,924 सम्म रहेको छ भने पोखरा कार्यालयमा 40,001 देखि 41,379 सम्म रहेको छ। यसैगरी बुटोल कार्यालयमा 50,001 देखि 54,561 सम्म रहेको छ र यसैगरी सुर्खेत कार्यालयमा 60,001 देखि 64,946 सम्म रहेको छ भने दिपायल कार्यालयमा 70,001 देखि 72,836 सम्मको रोल नम्बर यहाँनिर समावेश गरिएको छ। सम्बन्धित कार्यालयमा तपाईँहरूको परीक्षाको लागि द्रष्टव्यमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू दिएको छ। सो यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ उम्मेदवारले पुस्तिकामा कालो मसी भएको कलम डट पेन मात्र प्रयोग गर्नुपर्दछ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा अनिवार्य रूपमा प्रवेशपत्र साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। परीक्षामा राष्ट्रिय अनुसन्धान विभागबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचयपत्र अनिवार्य रूपमा लिनुपर्नेछ। आयोगबाट जारी भएको सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को पालना गरी परीक्षा सञ्चालन गरिनेछ भनेर यहाँनिर दस्तावेजमा ध्यान दिनुपर्ने कुराहरू जानकारी गराएको छ भने यहाँनिर कोभिड-19 सम्बन्धी पनि कुराहरू दिएको छ, जसमा कोभिड-19 सङ्क्रमणको समयमा सुरक्षित रहन परीक्षार्थीले ध्यान दिनुपर्ने थप विषयहरू, जसमा चाहिँ परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेदवारले मास्क लगाई आफ्नो प्रयोजनको लागि सेनिटाइजर र खानेपानी समेत लिई आउनुपर्नेछ। परीक्षार्थी परीक्षाको लागि तोकिएको समयभन्दा 1 घन्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नुपर्नेछ। परीक्षार्थीहरू परीक्षा केन्द्रमा प्रवेश गर्दा, बाहिर निस्किँदा र शौचालय प्रयोग गर्नुपर्दा भिडभाड नगरिकन 2 मिटरको दूरी कायम गरी क्रमसँगै तोकिएको स्थानमा जानुपर्नेछ। परीक्षार्थीहरू समूहमा भेला हुने, कुराकानी गर्ने गर्नु हुँदैन। परीक्षार्थीले उत्तर पुस्तिकामा लेखिसके पश्चात बाँकी रहेको उत्तर पुस्तिकाको खाली स्थानमा स्वयंले काटी बुझाउनु पर्नेछ। परीक्षार्थीले उत्तर पुस्तिका बुझाउँदा आफ्नो उत्तर पुस्तिका गन्ती गरेर उत्तर पुस्तिका बुझाएको हस्ताक्षर गरी बाहिर जानुपर्नेछ। परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। सो यी यावत सूचनाहरू तपाईँलाई दिएको छ अनुसन्धान विभागबाट। मैले तपाईँलाई सहायक सूचक पदको लिखित परीक्षाको कार्यक्रम सम्बन्धी सम्पूर्ण सूचना तपाईँलाई जानकारी दिएँ र आजको श्रृङ्खला म यहीँनिर समापन गर्न चाहन्छु। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यदि हेल्पफुल लागे, सहयोगी लागे, अनुसन्धान सहायक सूचक जसले यहाँनिर तयारी गर्दै हुनुहुन्छ उहाँहरूसँग भिडियो पनि सेयर गर्नुहुन म अनुरोध गर्दछु। र च्यानलसँग अझै जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गरेर पक्कै पनि जोडिनुहुनेछ भन्ने म आशाका साथ बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन, best of luck, bye.